खुबै मिठो नाम स्मृति, यो मिठो नाम तितो सम्झना भएर बस्नेछ मेरो मनमा जीवनभरि।
नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु।
छोरी भएका बुवाहरूको लागि वास्तवमै स्पेसल, एकदमै राम्रो स्पेसल गीत बनेको छ यो। अनि बच्चाहरूको लागि पनि, जो चाहिँ छोरीहरू छन् स्पेसली।
दिलीप अङ्कलले त सिका होइन?
जाना जान यस्तो गरे होइन, अब फिल्म टाइम नै यस्तो पर्न गयो, अब फेरि रिलिज नगर्दा नि पुरानो हुने।
बेहुली पहिलोचोटि भएको फर्स्ट एन्ड लास्ट त होइन?
हजुर। होइन।
संसारकै प्यारी छौ छुच्ची छोरी मेरी, संसारकै प्यारी छौ छुच्ची छोरी मेरी। नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि, नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
लाली गुराँस डट कम। नमस्कार, म लोक तथा दोहोरी गायक अमृत सापकोटा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लाली गुराँस डट कम। यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
ओके, हामी सुटिङमा छौँ। केही भिडियोका दृश्यहरूबाट पनि थाहा पाइसक्नुभयो र सुटिङमा रहिरहँदाखेरि जानकारी गराउँछु, एउटा त्यस्तो बाल प्रतिभा पछिल्लो समय तपाईँले रुचाउनु भएको थियो। टिकटकमा मात्र होइन, अब त भिडियोमा पनि उनलाई रुचाउन थालिएको छ, उनको माग त्यत्तिकै बढ्न थालेको छ। एभलिना खड्का हामीसँग हुनुहुन्छ। भिडियोको सुटिङकै क्रममा नायक दिलिप रायमाझीसँग उनी पनि छिन्। के रोल छ, अब कस्तो भएको छ आज बुनुको सुटिङ, त्यो पनि सोध्छु। स्वागत छ एभलिना।
स्वागत।
हजुरले पनि स्वागत छ भनिदिएको।
भनिदिएको।
कस्तो भयो आज, के हो तपाईँलाई थाहा छ?
थाहा छ।
आज के हो तपाईँको?
सुटिङ।
सुटिङ। कस्तो भयो हजुरको आजको सुटिङ?
राम्रो भयो।
राम्रो भयो। कोसँग खेल्नु भएको?
म
भन्नुहोस् त, चिन्नुहुन्छ?
म्याक्सम।
मेक्सम दाईको त गीत हो नि, तपाईँले कोसँग खेल्नु भएको?
तर
याद भएन? दिलिप रायमाझी दाईसँग हेर्नु भएको छ दिलिप रायमाझी दाईको फिल्महरू?
हेरेको छु।
हेर्नु भएको छ? कुन फिल्म हेर्नु भएको छ?
915को।
ओ, तपाईँ जानुभएको थियो हेर्न?
फिल्म हेर्न चाहिँ गएको थिएँ।
फिल्म हेर्न जानुभएको थियो। कस्तो थियो फिल्म?
फिल्म एकदम राम्रो थियो।
अनि आज त उहाँकै छोरी बन्नुभयो, कस्तो लाग्यो त? अनि उहाँको छोरी बन्दा चाहिँ कस्तो हुँदो रहेछ?
राम्रै हुँदो रहेछ।
राम्रो हुँदो रहेछ। बाबालाई सम्झिनु भयो कि भएन त्यो बेला?
सम्झिरहेको थिएँ।
सम्झिरहनु भएको थियो, बाबालाई सम्झिनु भयो। अनि सुटिङमा आइसकेपछि दिलीप अङ्कलसँग खेलिरहँदाखेरि दिलीप अङ्कलले चाहिँ के के कुरा सिकाउनु भयो?
के अरे होमवर्क गर नि, त्यसपछि के अरे त्यो दिलीप अङ्कलले त सिका होइन, के अरे जहिले पनि
क्रान्ति दाईले सिकाउनु भयो हो? क्रान्ति अङ्कल भन्नुहुन्छ कि दाई भन्नुहुन्छ?
अङ्कल।
अङ्कल भन्नुहुन्छ। ल गीत गाइदिनु न त, कुन गीत गाएको रे? ल थोरै गाइदिनुहोस् त।
थोरै। लै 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 मेरी छोरी खै।
यति हो। अनि अब तपाईँको भिडियो आउँदैछ, यो चाहिँ कहाँ आउँदैछ, के छ, कहिले आउँछ भिडियो थाहा छ तपाईँलाई?
मलाई कहिले आउने भन्ने त मलाई थाहा छैन।
थाहा छैन। अनि आज बिदा पारेर चाहिँ हजुरलाई यहाँ मम्मीले भिडियो खेलाउन लिएर आउनु भएको हो?
हो।
के भन्नुभएको मम्मीले, कहिले भन्नुभएको थियो यो भिडियो खेल्ने भनेर?
होइन कि फोन आएको थियो।
फोन आएको थियो? कहिले आएको थियो फोन?
फोन अस्ति नै।
अस्ति नै आएको थियो। अनि तपाईँ नभ्याएर ढिलो खेल्नु भएको हो?
नभएर ढिलो होइन।
हजुर अलि बिजी भएको अरे नि त, स्कुल जानुपर्ने इक्जामहरू भएर चाहिँ अनि भिडियो ढिलो गरेको नि हो?
हो।
हो। अनि तपाईँलाई कुरेर भिडियो बनाएको छन्। अनि तपाईँलाई मन पऱ्यो गीत चाहिँ?
एकदम मन पर्यो, मेरो फेभरेट भयो।
हो। तपाईँलाई के मन पर्यो यो गीतको भन्नु त?
यो गीतको त्यो मम्मीको र छोरीको नै दुइटै मन पर्यो।
हो। अनि मम्मी पनि हुनुहुन्थ्यो तपाईँको, अर्को मम्मी चाहिँ कस्तो हुनुहुन्छ? कस्तो गर्नु हुँदो रहेछ अर्को मम्मीले चाहिँ एक्टिङ?
राम्रो।
हो। अनि अर्को मम्मी त अनि डेथ हुनुभयो नि भिडियोमा हो?
अनि तपाईँलाई डर लागेन त्यहाँ गाडीमा लड्दा डेथ, अनि तपाईँको अर्कोमा डेथ हुँदा चाहिँ?
मलाई त अलिअलि डर लाग्यो।
अलिअलि डर लाग्यो। एभलिना, अब तपाईँले गीत गाउनुहुन्छ नि, कति मन पऱ्यो अरे अगाडिको तपाईँले गाउनुभएको गीतहरू छ नि, दर्शकहरूले अस्ति योभन्दा एक हप्ता अगाडि दिनुभएको अन्तर्वार्तामा चाहिँ तपाईँले गीत गाउनुभएको थियो, हेर्नुभयो तपाईँले त्यो इन्टरभ्यू?
हेरेको थिएँ।
कस्तो लाग्यो तपाईँको त्यो इन्टरभ्यू? हेर्नुभयो, कमेन्ट पढ्नुभयो?
राम्रो लाग्यो। कमेन्ट त
कति राम्रो कमेन्ट आएको छ हजुरलाई?
मैले त पढ्दै पढेन।
पढेन? पढ्नु पऱ्यो नि त अब है, मम्मीलाई पढ्न लाउनु ल। तपाईँ त कति राम्रो हुनुहुन्छ अरे, कति राम्रो गाउनु भयो अरे के, मान्छेहरूलाई त कस्तो मजा आएर तपाईँले गाएको सुन्दा। ल गाइदिनु न त तपाईँले त्यो गीत, कुनै कुन कुन गीत आउँछ?
त्यो गीत मलाई त यही सुटिङको मात्रै मनपर्छ,
अरू गीत आउनु न,
अरू गीत त आउँछ।
गाइदिनु न त एउटा,
फेरि अब कुन मैले सम्झिँदै सम्झेन फेरि।
यसो गाइदिनु न, नाइ नभन्नु लगाएको गाइदिनु।
ल के अरे उस थियो कि नाइन भन्नु ल 5 को।
हजुर,
तिमी नै त हो साथी मेरो जिउनी आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु।
ल धेरै धेरै धन्यवाद हजुरलाई है।
Thank you.
हजुरले केही भन्नु छ यति बेला हेरेर बस्नुभएका दर्शकले केही भन्नुहुन्छ?
मेरो यो कमेन्ट गरिदिनु होला, च्यानल सब्सक्राइबहरू पनि गरिदिनु होला।
त्यही भन्नुहुन्छ। Okay, thank you. हामी यति बेला सुटिङमा छौँ। हाम्रो साथमा नेपाली चलचित्रका एक त्यस्ता व्यक्तित्व जसलाई हामीले कहिल्यै पनि सधैँ उस्तै रूपमा देख्न पायौँ र आज पनि उहाँको लोकप्रियता र उहाँको माग उत्तिकै छ। चलचित्र लक्का जवान आउने क्रममा पनि छ। यो चलचित्रका दुईवटा गीत आइरहँदाखेरि दुवै गीतले बम्पर चर्चा पाइराखेको छ र यो सँगै उहाँको आज नयाँ गीतको सुटिङ हो। मैले चलचित्र लक्का जवानको यो प्रमोसन गरेको भन्दा पनि उहाँसँगै हुँदाखेरि अलिक मजा पनि आउँछ। चलचित्र लक्का जवान उहाँहरूद्वारै निर्माण भएको चलचित्र भएको हुनाले पनि यो कुरा जोडिहालेँ। आज मसँग तपाईँका प्रिय कलाकार, हामी सबैको प्रिय कलाकार दिलिप रायमाझी हुनुहुन्छ। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद सर। साथै लाली गुराँस यो च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि नै नमस्कार। हजुर,
कस्तो भइरहेछ दाइ आजको सुटिङ?
निकै रमाइलो भइरहेछ। एउटा बाबु छोरीको एउटा नोकझोक होइन, एउटा बाबु छोरीको बिचको माया प्रेम होइन, सबै चिजहरू उसमा दर्शाइएको छ यो गीतमा। जे जे एकदम मिठो गीत छ। जसको पनि वास्तवमै छोरी छन् होइन, छोरी भएका बुवाहरूको लागि वास्तवमै स्पेसल, एकदमै राम्रो स्पेसल गीत बनेको छ यो। अनि बच्चाहरूको लागि पनि जो चाहिँ छोरीहरू छन् स्पेसली होइन, अनि उनीहरू बाबाहरूसँग नोकझोकको लागि छोरीहरूको लागि पनि एकदम स्पेसल बनेको छ गीत। एउटा माया प्रेम देखाउन खोजेको छ एउटा बाबु छोरा बिचमा, एकदम रमाइलो खालको गीत छ। एउटा इन्ट्रेस्टिङ पाराले दिनभरि सुटिङ भइरहेछ आज भनौँ न।
भनेको बालबालिकादेखि लिएर त्यो एउटा तीन पाटका व्यक्तिहरूले पनि मन पराउने भए, जस्तो वयस्क, बालबालिका अनि वृद्धासम्मको लागि चाहिँ एउटा समावेश गीत।
हजुर हजुर।
त्यही गीतमा पनि अहिले पछिल्लो समय अलिक बढी देखिन थालेको कुराहरू धेरै आउँछ होइन। हुन त तपाईँलाई पहिला पनि म्युजिक भिडियोमा खोज्थे दर्शकले होइन, अझ तपाईँको डान्स मन पराउने दर्शकहरूले, एक्टिङ त त्यसै पनि तपाईँको अर्ग्यानिक एक्टिङ हुन्छ। यो बिचमा तपाईँ केही समय ग्याप रहँदाखेरि पनि त्यसलाई ग्यापलाई चाहिँ मेटिदिनु भयो दाइ?
अब हरेक किसिमको हाम्रो दर्शकहरू हुनुहुन्छ होइन, कोही चाहिँ आधुनिक गीत मन पराउनुहुन्छ, कोही लोक मन पराउनुहुन्छ, कोही पप मन पराउनुहुन्छ, कोही डान्सिङ गीत मन पराउनुहुन्छ। हामीले सबैको लागि, हामी कलाकारले सबैको लागि काम गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूको दर्शकवृन्दको गुनासो हुन्छ नि त, तपाईँले यस्तो पनि गरिदिनु पऱ्यो, यो पनि गर्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि जहाँ पनि माग हुन्छ होइन। अब जता पनि मलाई चाहिँ डिमान्ड गर्नुहुन्छ, सकेसम्म आफ्नो टाइम मिलाएर गर्ने कोसिस गर्छु, किनकि हरेक दर्शकहरू छुट्टै छुट्टै हुनुहुन्छ, कोही फिल्म नारी हुनुहुन्छ, कोही के हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि सबैको लागि काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी कलाकारको एउटा धर्म हो, त्यसले गर्दाखेरि चाहिँ सबैतिर काम गरेर आउँछु।
ओके, जस्तो लक्का जवानको पनि एउटा तपाईँले जुन गीतको रिलिज गर्नुभएको थियो, अरूले भन्दा फरक तरिकाले तपाईँले सुरुवातमा पनि बोलेको कुरा मलाई असाध्यै मन परेको थियो कि अरूले हलमा गीत रिलिज गर्छन्, म चाहिँ मोबाइलमा गीत रिलिज गरिदिन्छु, 5 सेकेन्डमा 5 मिनट तपाईँहरूको गीत चाहिँ तपाईँहरूको हातमा आउँछ, किन हामी हलमा जानु पऱ्यो भन्ने खालको त्यो एउटा प्रेस मिट राख्नु भएको थियो। त्यसले एउटा फरक खालको चाहिँ मेसेज छोड्यो हो त।
अवश्य पनि एउटा फरक गरौँ भन्ने हिसाबले होइन, र पर्दामा हेर्नु भनेर आफ्नो हातमा आफूसँग अहिले हेर्नु, यो अहिलेको सोसियल मिडिया, अहिलेको जमाना वास्तवमै होइन, जमाना अनुसार चलाउँ भन्ने हिसाबले अलिकति पृथक गर्न खोजेको, रमाइलो भयो, एउटा रमाइलो पनि गर्न खोजेको त्यो एउटा रमाइलो गर्न खोजेको खासमा त।
जस्तो तपाईँको आफैले लगानी गरेको चलचित्रको पर्खाइमा धेरै दर्शकहरू रहनु भएको थियो, तपाईँकै सहपाठी साथी विराज भट्टको चलचित्र पनि अहिले हल हलमा एकदमै पपुल्यारिटीको बाटोमा छ। जस्तो धेरै पछि ब्याक अगेन भएको दिलीप दाईको पनि त्यो आशा चाहिँ गरेका छन् दर्शकले। नाइ नभन्नु ल, 5 पश्चातको यो चलचित्र तपाईँको लागि ऐतिहासिक हो दाई?
अवश्य पनि, अब किनकि अब जुन हिसाबको ट्रेन्ड चलाएको छ अहिले होइन, अब यो वास्तवमै हाम्रो शिवरी पौडेल डाइरेक्टर साहबले एकदमै राम्रो स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै स्क्रिप्ट हो, उहाँको डाइरेक्सन पनि छ होइन। यसलाई वास्तवमै हाम्रो तपाईँ हाम्रो हामी बिचकै जुन कथा, हामी भित्रकै कथा उठाउनु भएको छ, यति मिठो तरिकाले उठाउनु भएको छ, अनि देशको प्रब्लम होइन, देशको समस्याहरूलाई अनि यसलाई कसरी गरेर समाधान हुनसक्छ अलिकति सन्देश पनि दिने खालले एकदमै मिठो फिल्म बनाउनु भएको छ। म भयङ्कर भयङ्कर ठुलो एकदम भयङ्कर फिल्म भन्न चाहन्न, एकदम सिम्पल खालको सबैको मनमा बस्न सक्ने सिम्पल फिल्म बनाउनु भएको छ। सायद हजुरहरूको तपाईँले 2 घन्टा तपाईँहरू हलमा गएर बस्नुभयो भने तपाईँहरूको मन निराश हुँदैन, खुसी भएर एकदम खुसी भएर तपाईँहरू फर्किनुहुनेछ। जसरी हाम्रो विराजजीले अहिले फिल्म बनाउनु भयो, सफल भयो, सायद हामी पनि अब दर्शकवृन्दले मन पराउनु भयो भने हामी पनि सफल भइएला आशा राखौँ। सबैभन्दा ठुलो कुरो चाहिँ अब दर्शकवृन्दको हातमा छ, उहाँहरूले मन पराउनु पऱ्यो होइन, उहाँहरूको हातमा हामी तपाईँहरूको लागि फिल्म बनाएको हो, सायद राम्रो हुन्छ कि।
राम्रो हुन्छ। जस्तो यो चलचित्रकै थोरै कामहरू के के बाँकी छ भन्ने प्रश्नहरू पनि उठ्न सक्छ, के छ, कहिलेबाट यसको ट्रेलरहरूको प्रमोसनहरू चाहिँ कहाँ हुन्छ?
चैत्र 1 गतेबाट चाहिँ प्रोमो रिलिज हुन्छ होइन, दुईवटा गाना अहिले रिलिज भयो। चैत्र 21 गते यसको फिल्म चाहिँ अब रिलिज हुन गइरहेको छ, हलमा आउँछ। अब बाँकी काम अब अहिले हामी सबै सक्यो, अहिले हामी चाहिँ यो ब्याकग्राउन्ड स्कोर अनि यो पोस्ट प्रोडक्सनको काम भनौँ न, पोस्ट प्रोडक्सन काम भइरहेको छ। अहिले सुटिङहरू सबै सकिएर डबिङ सकेर अहिले पोस्ट प्रोडक्सनको काममा छ। अब सायद अब छिट्टै नै चैत्र 1 गतेतिर।
त्यो समयमा एकदम राम्रो राम्रो चलचित्रहरू एकैचोटि परेको छ दाइ होइन?
हजुर,
प्रेमगीत 3, तपाईँको अन्य दुई तिनवटा चलचित्र
हाम्रो फिल्मसँग कुनै पनि जुदा छैन।
जुत्न त जुधेको छैन, सँगसँगै एक एक हप्ता ग्याप।
एक हप्ताको ग्यापिङ त भइ नै हाल्छ, किनकि अब धेरै फिल्महरू छन् है। अब
तर यो समय त चलचित्र नै पाएको छैन नि त दर्शकले होइन? अहिले त राम्रो चलचित्र नपाइरहँदा चलचित्र जति चाहिँ सबै चैततिर लर धकेले भन्ने दर्शकहरू गुनासो पनि छन्।
हजुर हजुर, अब जाना जान यस्तो गरे होइन होइन, अब फिल्म टाइम नै यस्तो पर्न गयो, अब फेरि रिलिज नगर्दा नि पुरानो हुने, अब टाइम नै त्यही पऱ्यो, ठिकै छ, किनकि दर्शकवृन्दले मिलाएर हेरिदिनुहुन्छ नि, एउटा हप्ता एउटा फिल्म एउटा मिलाएर सबैलाई माया गर्नुहुन्छ, राम्रो फिल्मलाई माया गर्नुहोस् होइन। हामी त्यही भन्छौँ, राम्रो फिल्म चाहे हाम्रो होस् या अरूको होस् होइन, राम्रो फिल्मलाई हेर्नुपर्छ, राम्रो फिल्मलाई, मिहिनेत गरेको फिल्मलाई, वास्तवमै मिहिनेत गरेको फिल्महरूलाई चाहिँ मन पराइदिनुपर्छ, माया गरिदिनुपर्छ, चाहे जसको होस् होइन, सबैको फिल्मलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, अन्तिममा दाइ एउटा कुनै डायलग दर्शकहरूले सधैँ सम्झिराख्ने, तपाईँलाई पनि कहिलेकाहीँ भनिराखौँ भन्ने कि त्यस्तो डायलग यस्तो कहीँ आउँछ नि बाहिर हिँड्दाखेरि पनि, यो डायलगले चाहिँ मलाई सधैँ रिब्याक गरिराख्छ त्यो ठाउँ भन्ने।
दर्पण छायाको एउटा डायलग हल्का सुनाउन चाहन्छु। खुबै मिठो नाम स्मृति, यो मिठो नाम तितो सम्झना भएर बस्नेछ मेरो मनमा जीवनभरि। Thank you.
All the best दाइ, तपाईँको चलचित्र र सँगै यो गीतको पनि शुभकामना।
हस्, thank you very much. हस्, thank you very much, thank you very much. र साथै लालीगुराँस हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने एउटा नौलो रमाइलो एउटा बाबु छोरीको एउटा गीत पनि आउँदैन गइरहेको छ। सँगसँगै हामीले बनाएको चलचित्र लक्का जवान हजुरहरूको हलमा चैत्र 21 गते रिलिज हुनु गइरहेको छ, हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
आजको बेहुला नरेश खाती हुनुहुन्छ, बेहुली यता दिया तयारी हुँदै हुनुहुन्छ, एकछिनपछि बेहुलीलाई पनि फ्रेममा ल्याउला। के छ यो बेहुला बन्दाको मजा चाहिँ कस्तो हुन्छ?
अलिकति छुट्टै अनुभव भइरहेछ होइन। जे होस् अलिकति
पहिलोचोटि यति मजा आयो, बिहे भने त पहिलोचोटि नै हो नि, यो दोस्रोचोटि बिहे गर्दाको मजा के हुँदो रहेछ र पहिलोचोटि अनुभव गर्ने?
पहिलो अलिकति डिफ्रेन्ट टाइपको। हजुर, अनि एकदमै अलिकति रिलमा होइन, अलिकति मजा।
साँच्चै यो रियालिटी भइदिइहाले भए यो लाइफलाई चाहिँ तपाईँले रियल लाइफमा लिनु पऱ्यो भने कसरी ल्याउनु?
मैले त्यो सोचेकै छैन।
ओके, ल त्यो नसोचौँ। अब दियाजीसँगको यो तपाईँको केमिस्ट्री राम्रो होला, तपाईँले शब्द सङ्गीत गर्नुभएको गीत है केही दिनमै आउँदैछ। दिलिप रायमाझी, एभलिना बहिनी, दिया, तपाईँ अभिनीत हुनुहुन्छ, के हुँदैछ यसको थोरै बताइदिनु।
हजुर, यो चाहिँ अलिकति फरक खालको गीत, मैले आजसम्म जति गीत गरेको थिएँ त्योभन्दा एकदमै फरक टाइपको छ होइन। त्यो हुँदाखेरि एकदमै एक्साइटेड छु यो गीतमा, आशा छ सबैले माया गरिदिनु हुनेछ। बाउ छोरी
दियालाई स्वागत छ।
हस्, thank you.
बेहुली पहिलोचोटि भएको, फर्स्ट एन्ड लास्ट त होइन,
हजुर। होइन, सेकेन्ड टाइम हुने होला नि रियालिटीमा।
रियल बिहे नै यसलाई मान्नु त हो छैन, कतै नरेशको जोडी हो कि भनेर आउला नि भोलि।
छैन। होइन, कहाँ आउनु।
कस्तो भइरहेछ आजको भिडियो सुटिङमा हुनुहुन्छ तपाईँ त टिकटकबाट एकदमै चलेको व्यक्ति।
हजुर, एकदमै रमाइलो भइरहेछ।
ओके, आजको यो सुटिङलाई थोरै अनुभव गरौँ। तपाईँको फर्स्ट हो यो भिडियो?
सेकेन्ड।
तपाईँले पहिलो त हाम्रो यता मैले नाम भुलेँ, ओबी रायमाझीसँग कस्तो भयो त्यो भिडियो?
रायमाझीसँग। हजुर, राम्रो भयो। हजुर।
अलि बढी टिकटक युजर भएको नाताले कतिको गाह्रो हुँदो रहेछ पर्दामा देखिन?
टिकटक भन्दा त अलिक गाह्रो नै हुन्छ।
15 सेकेन्ड र यो 15 मिनट फरक।
टिकटकमा आफूले एक्लै गर्ने हो नि त, तर क्यामेरामा त सबैजनाको अगाडि गर्दा फर्स्टमा त गाह्रो नै हुन्छ।
नरेशजी, तपाईँको यो गीतको बारेमा थोरै बताइदिनुहोस्, हामी यहाँ सुटिङ भइरह भएर यो बिचमा थोरै जोड्न मात्र।
यो स्पेसल्ली अलिकति फरक खालको छ, एउटा बाउ र छोरीको कथा होइन, आफ्नो सन्तानको लागि आफ्नो जीवन व्यतीत गरिरह होइन, सन्तानको खुसीको लागि भनेर होइन, अलिकति फरक खालको छ। एउटा जीवनी होइन, एउटा लाइफ टाइमको लागि एउटा 4 मिनटको गीतमा लाइफ टाइम उतारेका छौँ यो गीतमा होइन। बाउ छोरीको स्पेसली अब आमा नभइसकेपछि आमाको माया अनि बाबाको माया दुइटै माया दिएर हुर्काएको छोरी होइन, बच्चादेखि तपाईँको बिहे गरेर पठाउने बेलासम्मको एउटा स्टोरी उतारेको गीत हो। आशा छ अलिकति फरक टाइपको, अहिलेसम्मकै फरक गीत होइन, सायदै यस्तो गीत फेरि फेरि जन्मिन्छ जन्मिँदैन, तर एकदमै आशा छ जतिले हेर्नुहुन्छ सबैले माया गर्नु।
यो कहाँबाट आउँदैछ, कसको प्रस्तुति हो कि
यो चाहिँ स्पेसली मेरो शब्द सङ्गीत मेक्सम अनि सानी दिपिका नानीको आवाज, त्यसै गरेर माण्डवी त्रिपाठी दिदीको आवाज छ एकदम।
यो आउँदैछ? ओके, अल the best. थोरै गाउन मिल्छ? थोरै मात्र हुन्छ, हस् हुन्छ।
होइन, अहिले अलिकति
दुवैजनालाई अल the best, राम्रो होस् यो गीत। गीत आइसकेपछि आम दर्शकले हेर्न पाउँ।
हस्, thank you.
अब छोरीलाई आफूतिर फर्काएर हग गरेर सुताउनुहोस्। हग गरेर, हग गरेर उता फर्केर हग गरेर, हग गरेर सुत।
हग गरेर सुत छोरी।
हात तल गर्नुहोस् हो यस्तो।
ओके, काटी।
निदाइ जाऊ लुटुक्क।
फोटो जाऊ, अनि त्यसपछि उता पिओबी जाला।
अलि अगाडि आउँदा बाबु।
अगाडि आउनु मिल्छ नि।
तर बाउ छोरीलाई नै
होइन,
नत्र यहाँबाट बढाइदिनु नि त।
ल बढाउनु उतापट्टि चाहिँ बढाउनु।
त्यही त नि भइसक्यो। त्यहाँ नबढाउ नबढाउ।
हल्का मात्रै हजुर।
ल
अब
हाइलाइटै पठाइदिएछ त।
अझै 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 अलिकति बढाउनु।
हजुर, बढाइदिनु हटाउनु अझ
दाइ बढाउनु। हेलो,
अझै अगाडि आउनु नि
भित्र छिर्यो आँखा। कहाँ तिमी?
ठिक छ?
लियो लियो लियो,
ल ल्याऊ।
क्यामेरा क्यामेरा
ल पठाइदिन्छ मान्छे। ल
लुक राख्नु त, लुक राख्नु त।
क्यामेरा
Look here.
Ready? Rolling दाइ।
एक्सन।
त्यो
एकअर्कालाई हेर्दै
मामुलाई
बाबालाई हग गरेर सुत छोरी, हग गरेर सुत, अघि गर्छु।
गरेर सुत बाबालाई।
ओके, काटिट।
दाइको हात यहाँ थियो कि अब ध्यान।
टाइट चाहिन्छ अझै?
कहिलेकाहीँ यसो परिहाल्यो भने
ह्यान्ड ब्रेक निकाल्नु भयो भने
जापानबाट आउँदाखेरि सिक्स प्याक लिएर आएको थिएँ मैले होइन, त्यसैमा आएको डन्डा हो क्या यो।
ए
अनि सिक्स प्याक चाहिँ काम रहन्छ, यो डन्डा चाहिँ काम आउँछ भने यो चाहिँ राखेँ।
बच्चालाई चाहिँ कहाँनिर राख्नु?
यता आमालाई चाहिँ बाहिर निकालिदिनु है, गाडीबाट बाहिर निकालिदिनु। त्यसै राख्ने कसो? यहाँ राख, यहाँ यहाँमा टाँस्नु पऱ्यो बच्चा गाडीमा।
मैले ढङ्ग लागेँ।
यहाँ टाँस्नु पऱ्यो बच्चा।
प्यानल पनि दाइ, दाइ प्यानल पनि एउटा ल्याउनु पर्ला जस्तो।
आइसक्यो त्यहीँ।
होइन, अङ्कलले समातिदियो त।
मान्छे त बेहालै हुने भयो त।
तपाईँ कोर्मा उठेर बस्नुहुन्छ।
के रिभर्स गर्ने हो? ब्लड अफ भनेपछि त माथि
उसलाई त भुइँमा त्यो गाडीमा यो सुताइदियो होला नि त फेरि।
कसलाई?
त्यही भुइँमा झर्दै गर्नु।
कति सोह्र हाल्यो?
सोह्र भने त सोह्र
खै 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 गर त, हेर त, खै गर त।
कसरी रे? कति रे?
त छेकिन्छ होला।
कति यसरी?
अँ
देखिन देखिन दाग छ त्यहाँ माथि नानीलाई राख्ने
के गर्ला तिमीले सियो भन त? ए ठिक छ, तपाईँ छ नि टाउको चाहिँ टाउको सिधा यो छ नि यहाँ हेर्नु त, त्योभन्दा माथि जानु
यो चाहिँ दाइ उल्टो, यो गाडी उल्टो बनाएर हो क्या
माथि टाउको जानु।
यो उल्टो बनाएर हो, यो माथि
ल अहिले तपाईँले गर्नु न मलाई।
क्रोमाबाट हामी उल्टो बनाएर हो कि गाडी।
ए ड्यामेज गरिदियो तपाईँलाई? ए सरोज खै?
हेलो सरोजी,
सरोज यता गर न पहिला, आउनु।
अलि अगाडि टाइट है।
ग्रुप खै?
आइसक्यो ग्रुप लिनु हाम्रो।
के टोपी छैन भन्नुभयो होइन? के अरे खै खै हाम्रो छिमेकी खै टोपी म्यानेज गर्नु भन्नु है।
छिमेकी ऊ लिनु आएको थियो, प्राडोलाई लिनु
छोरी पछाडि आइदेऊ न। ए पछाडि आएर कहाँ भयो त?
जसरी आउँछ यो लेन्स नै आउँछ,
हो र?
हेलो लेन्सको उनी आउँछ क्या 6K मा चाहिँ।
हेलो यो गाडी धेरै टल्क्यो होइन? हजुर यति गरौँ त।
खिच्याउ सबै।
रिपोर्ट हो क्या? सुटिङ रिपोर्ट छैन।
मैले खिच्यौ? हेर्छु नि मैले त्यहाँ सबै। म भएको त थोरै पनि नआओस् है प्लिज। कतिखेर खिच्यौ तिमीले?
भर्खरै खिच्यो।
भर्खर सुरु हो? नखिच, एउटा पनि नखिच म भएको है। देख्यो भने कुटी खान्छ तिमीले।
है एकछिन है त, म तपाईँलाई नै के हुन्छ ल हेरौँ, ठिक छ? ल ल ल है, ल भाइ ठिक छ,
रेडी रोलिङ।
क्यामेरा के न त है, नानीलाई तल झार्नु शिव, ए शिव
चलाएको छैन।
तिमीले बताएन होला, तिमी जस्तै भएको छ हाम्रो अफिसमा खराब
एकैछिन गाडीमा लुकिदिनु पऱ्यो
मुनाहरू
त्यो भए पनि लास्ट हेरिसकेको हो।
होइन, त्यही लुक्दिनु
ल हाँस छ भाइ, कति होला
शिव लुक न, लुक, नानीलाई लुक त, यसलाई लुक।
भिडियो कल गर्नु हो त?
खै के भयो?
नानी देखिरहेको छ,
नानी देखिरहेको छ,
सिधै नानीलाई लुकाउनु
नानी नानी लुक, शिव नानी लुक,
साँच्ची भनेको त
नचल है।
तिम्रो फोटो खिचेर आएको म त्यो भाइ देखाउनको लागि अफिसमा गएर।
शिव देख्यो रे, शिव सुत।
आज अफिसमा गएर त्यो भाइलाई तिम्रो फोटो देखाउनु। दिट्टु छ दुईजना।
एकछिन त भने
ल अब कटिङ
अब चलाउनु पाइयो अरे क्यामेरा।
चल चल पायो अलिक क्लोज अप
कता यो ठिकै होला
होइन, यही हाल न।
यसमै अगाडि
यहाँ अलिक खुट्टा
होइन, यो पार्दैन।
अलिक बढी भयो, बढी अलिक। हो हो।
छोड्ने न ल।
कहाँ रहेछ होस्?
क्यामेरा
स्याडो आयो त सबै मान्छे टोपी
एकछिन एकछिन एकछिन, अरू सब ठिक छ,
कहाँ रहेछ?
ल ठिक छ। खोइ म
स्याडो यसलाई टप गर त।
हाइड गर त्यसलाई।
ए को छ? अलि हाइट गर। ए अगाडि आउनु। अझै अझै आउनु।
पर्फेक्ट छ, पर्फेक्ट।
ल
यतिखेर आएर भन्ने यार। ए दियासँग छ, भइहाल्यो नि त्यसो।
पुरै सिद्धे है। ल
ठिक छ।
हजुर गर्नु त।
हजुर।
ठिक छ।
Camera
Ready, rolling.
camera
सास नफेर्ने।
क्याट।
ओके साथीहरू
सेम उतार्नु पर्यो एउटा, उतार्नु पार्दैन, उतार्नु पर्यो, त्यही पर्यो, त्यही पर्यो।
अब तान त्यहीँ पल्टाइ पल्टाइ।
टाउको अलि त हामीतिर फर्क थोरै हो।
अनि घाउ
सिधै यता आउनु त, यता टाउको पार्नु त, यता टाउको पार्नु, अनि त्यो घाउ देखिन्छ, खुट्टा भएको।
देखिसक्यो, देखियो, देखिरहेको छ, देखिरहेको।
ल ल
हात उता फ्ल्याट पार, हात
अनि खुट्टा दुइटै त्यस्तै हुने कि एउटा दाइ?
खुट्टा उतार्नु, खुट्टा उतार्नु पारेन, खुट्टा उतार्नु पारेन। नभए उतै फर्काइदिउँ त शिव केटीलाई उतै फर्काइदिउँ,
खुट्टा तपाईँतिर दाइ, खुट्टा
टाउको उता जानु त, टाउको उता जानु त।
यस्तो यस्तो।
हो ल सुत सुत, खुट्टा सिधा पार, खुट्टा सिधा पार, फ्ल्याट पुरै, हात पछाडि, हात पछाडि।
ल म त फरार हो नि, म त फरार हो।
खुट्टा पनि पुरै पुरै सुताउनु खुट्टा।
खुट्टा पनि पुरै हो हो नि त।
भयो भयो ल भयो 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 भयो,
दाइ खुट्टा ठिक छ?
ठिक छ। क्यामेरा क्यामेरा 6K छ होइन हामी?
ए त्यो लाइट के दिएको कि के अर्को?
अहिले त सास फेर्ने रोल भएन।
रेडी
क्यामेरा
रोलिङ
रोल भएछ।
एक्सन।
अब सास।
कट।
ओके सास फेर्ने भयो।
एउटा क्लोजअप जाऊ, यसोबाट जाऊ, क्लोजअप यसोबाट जाऊ, जाऊ
एउटा क्लोज। त्यस्तै छ, त्यस्तै नमिलाउनु, केही नमिलाउनु, केही नमिलाउनु, केही नमिलाउनु।
नभए 5K गरिदेऊ आज है तिमीलाई है।
मैले त पढाएको छैन।
अलि अलि यता
लाइट नसरौँ।
सबैको बिहेको सिक्वेन्स।
यो हुँदैन। ए भयो ल।
कस्तो कस्तो हुन्छ यस्तो बाबु कति छ बाबु?
हजुर विजय, ए विजय
खुट्टातिर चाहिँ पाराइहाल्यो। हो
यस्तो
Camera camera
rolling दाइ
action. Cut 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 cut. ल बेहुलीको लागि रेडी भइहाल्यो फटाफट।
ल बिहे गर्नु भयो।
ल क्यामेरा यहाँ ल्याऊ, ल तोरा हालेर ल्याऊ।
सक्यो।
यो किलोलाई चाँडो यो आउँदो रहेछ नि।
अलि हेर बहिनीहरू, अलि यता आउनु, यसो ग्यापमा बस्छ न। अनि भाइ यता सर, यता यता आउनु। ल अब त्यहाँ ग्याप यता हेर न, यहाँ आउन अहिले त यताको बहिनी आउनु।
यो फाटेकोलाई अलि एकछिन टक्क गरिदिनु त।
के
कोही बेला अहिले
रेडी?
ठिक छ? Music. Camera 1 2 3 go.
संसारकै प्यारी छौ छुच्ची छोरी मेरी, संसारकै प्यारी छौ छुच्ची छोरी मेरी।
Insert दिइराख्नु है, इन्सर्ट दिइराख्नु।
नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि, नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि।
के ल अब फुच्ची अरू केटी नभइकन त हुँदै भएन त फेरि। अब खै सकेन सरोज ल्याउँदै
यो अडियन्स भेटेन, म ढिला भयो क्या।
को भेटेन हो र?
यो अहिले
जाउँ त्यो त
संसार ल्याउनु।
एउटा
ल ओके ओके दाइ,
जाउँ।
जाउँ दाइ।
म्युजिक
सेम है सेम।
प्यारी
फोटो भइसक्यो। Okay, camera 1 2 3 go.
संसारकै प्यारी छौ छुच्ची छोरी मेरी, संसारकै प्यारी छौ छुच्ची छोरी मेरी।
Insert दिनु।
नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि, नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि।
भिडियो आउट गरेँ। कट के सरोज भयो? ल्याउन त अनि के कपाल अब भोलि बनाऊ, आइहाल्यो।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।